राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को कार्यक्रम चाहिँ दशरथ रङ्गशालामा गर्नु पर्ला जस्तो छ। म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एसपिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ। बालेन्द्र शाहको समूह, कुलमान घिसिङको उज्यालो पार्टी, विवेकशील साझा पार्टी, नयाँ शक्तिका धेरै अभियन्ताहरू हाम्रो घरमा निम्ति आएका छौँ। र सायद रविजीले अस्ति नै विवेकशीलको प्रसङ्गमा भन्नुभएको थियो के अरे, हिजोसम्म पाहुना हुनुहुन्थ्यो, आजदेखि परिवार हुनुभएको छ। यदि यो देशै हाँक्ने महत्त्वाकांक्षा हो भने, मुलुकको राजनीतिक कोर्सलाई नै बदल्ने हो भने हामीले झ्याल ढोका बन्द गरेर त्यो महानता हासिल गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगेपछि र त्यो 21 सिटमा मात्र सीमित हुँदा सङ्घीय संसदमा कसरी हामीलाई न्याकेर भित्तामै पुर्याउँदा रहेछन् भन्ने कुरा त तपाईँहरूले 4-5 महिना अगाडिसम्मको दृष्टान्त पनि देखिराख्नु भएको थियो। त्यसैले हो 21बाट 51 त आँखा चिप्लेर पनि पुगिन्थ्यो होला, 51बाट 71 पनि पुगिन्थ्यो होला, 71बाट 91 पनि पुगिन्थ्यो होला। तर त्यो च्याखे थाप्ने पार्टी यो टुक्रा 4 सिट 6 सिट लिएर आएर यो आन्दोलनलाई न्याय गर्न सकिँदैन। रवि लामिछानेजीले सायद यही हलमा हो क्यारे 79को असार 7मा ठुलो आँट र जोखिम, मैले बारम्बार भन्ने गर्छु, आँट पनि थियो र जोखिम पनि थियो। उहाँले एउटा सजिलो बाटो अपनाउन सक्नुहुन्थ्यो। अहिलेकै खुम्चँदै गरेका दलहरूमा एउटा सानो हिस्सा खोजेर त्यहीँबाट आफ्नो राजनीति अगाडि बढाउन सक्नु, पोलिटिक्स अफ एनभी गर्न चाहँदैनौँ। त्यसैले त्यही हो फरक बाटो, पहिलेको र अहिलेको रास्वपाले लिन थालेको सुसंस्कृत राजनीतिको बाटो भनेको यो सकारात्मक ऊर्जाको छ। तर यसो भन्दै गर्दाखेरि फेरि यहाँ प्रब्लम छैनन्, यहाँ विभेद भएको छैन भन्ने कुरा छैन, हामीले त बकाइदा डकुमेन्टमै स्वीकार गरेका छौँ। तर त्यसको सम्बोधन गर्ने बाटो पनि चिडाएर, भिडाएर, लडाएर होइन कि इक्वालिटी अफ अपर्च्युनिटीको माध्यमबाट त्यसको न्यायिक वितरण पनि हुनु पर्यो, ती अवसरहरूको, ती अवसरहरूमा न्यायिक पहुँच पनि पुग्नु पर्यो र त्यसको उपयोग र उपभोग पनि सम्मानजनक होस् भन्ने कुरामा हामी स्पष्ट छौँ। शोषित, पीडित, दबाइएको एउटा ठुलो समुदाय जुर्मुराउन खोज्दैछ, उठ्न खोज्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो महान लक्ष्यकोमा होस्टेमा हैस्य गर्नलाई एउटा जुन मैदान उपलब्ध भएको छ, जुन प्रदान गर्न सकिएको छ, त्यसले हामीलाई साँच्चीकै उत्साहित बनाएको छ। मलाई लाग्छ यो दिन सामाजिक न्यायका कोणबाट ऐतिहासिक साबित हुनेछ। म आफै पनि चितवन सौराहा थारू गाउँ नजिकै भोकाहा भन्ने थारू गाउँमा धेरै समय बिताएँ। मेरो हुर्काई बाल्यकालका स्मृतिहरू थारू समुदायसँग नजिक नजिक छ। अब ठ्याक्कै थारूको छोरा वा थारूको भाइ नै भन्न नसके पनि तन्काएर थारूको भतिजसम्म चाहिँ भन्न सकिन्छ होला जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले यो वैचारिक स्पष्टता ल्याउने क्रममा एउटा कुरा मैले बारम्बार भन्ने गरेको छु, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ र हाम्रो राज्यको अनुहार पनि त्यो त्यस्तै हुनुपर्छ, त्यो झल्कनुपर्छ। यो विविधतापूर्ण समाज हुनैपर्छ भन्नेमा हामी असाध्यै कटिबद्ध छौँ। र थारू समुदाय पूर्वदेखि पश्चिम झन्डै झन्डै 6.2%, 18-20 लाख जनसङ्ख्या भएको थारू समुदायलाई त्यही अनुपातमा हामीले राज्यमा न्यायिक प्रतिनिधित्व दिलाउन सकेका छैनौँ। त्यो न्यायको लागि गरिएको लडाइँमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब एकाकार भएको छ, अघि कुराहरू आइसकेको छ, विद्रोह, विस्फोट इत्यादि त्यो लामो सङ्घर्षको चरणहरू पार गरेर आज नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व लगायत विशिष्ट अभियन्ताहरू अब यो टुक्रा 4 सिट 6 सिट लिएर आएर यो आन्दोलनलाई न्याय गर्न सकिँदैन। एउटा विशाल अभियानमै हामी समाहित हुनुपर्दछ र अबको त्यो विशाल अभियान, सामाजिक न्याय र समुन्नतिको त्यो विशाल अभियान राष्ट्रिय स्वतन्त्र पार्टीकै माध्यमबाट अघि लान सकिन्छ भन्ने कुरामा विश्वास गरेर आज साथीहरू सयौं हजारौं साथीहरू जोडिनु भएको छ। यहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो रोजाइका लागि बधाई र शुभकामना पनि दिन चाहन्छु। हामीले रास्वपालाई राष्ट्रको ऐना, यो राष्ट्रको आँगन र यो राष्ट्रको साझा फुलबारीका रूपमा अगाडि लान चाहन्छु। रवि लामिछानेजीले सायद यही हलमा हो क्यारे 79 को असार 7 मा ठुलो आँट र जोखिम, मैले बारम्बार भन्ने गर्छु, आँट पनि थियो र जोखिम पनि थियो। उहाँले एउटा सजिलो बाटो अपनाउन सक्नुहुन्थ्यो। अहिलेकै खुम्चँदै गरेका दलहरूमा एउटा सानो हिस्सा खोजेर त्यहीँबाट आफ्नो राजनीति अगाडि बढाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यहाँ भविष्य देख्नु भएन। म नयाँ सिराबाट नै सुरु गर्न चाहन्छु, कुनै ब्यागेज बिना भनेर जुन आँट गर्नुभयो त्यो अभियानलाई आज हामीले यो उचाइमा पुर्याउन सफल भएका छौँ। उच्च संवाद समितिका तर्फबाट मेरो संयोजकत्व र शिशिर खनालको सहसंयोजकत्वमा त्यसमा सहयोग गर्नको लागि पुकार बम, गणेश कार्की लगायतका साथीहरू र रवि लामिछानेजी नखुमै हुँदा पनि हामीले उहाँसँग नियमित संवाद गरेर आज पार्टीलाई यदि यो देशै हाँक्ने महत्त्वाकांक्षा हो भने, मुलुकको राजनीतिक कोर्सलाई नै बदल्ने हो भने हामीले झ्याल ढोका बन्द गरेर त्यो महानता हासिल गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगेपछि र त्यो 21 सिटमा मात्र सीमित हुँदा सङ्घीय संसदमा कसरी हामीलाई न्याकेर भित्तामै पुर्याउँदा रहेछन् भन्ने कुरा त तपाईँहरूले 4-5 महिना अगाडिसम्मको दृष्टान्त पनि देखिराख्नु भएको थियो। त्यसैले हो 21बाट 51 त आँखा चिप्लेर पनि पुगिन्थ्यो होला, 51बाट 71 पनि पुगिन्थ्यो होला, 71बाट 91 पनि पुगिन्थ्यो होला। तर त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एसपिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ र त्यो महत्वाकांक्षाका साथ नै हामीले ठुलो छाती गरेर बालेन्द्र शाहको समूह, कुलमान घिसिङको उज्यालो पार्टी, विवेकशील साझा पार्टी, नयाँ शक्तिका धेरै अभियन्ताहरू हुँदै हुँदै आज थारुवान थरुवटसँग आबद्ध धेरै सङ्घर्षशील विशिष्ट छवि बनाउनुभएका पात्रहरूलाई हामीले हाम्रो घरमा निम्ति आएका छौँ। र सायद रविजीले अस्ति नै विवेकशीलको प्रसङ्गमा भन्नुभएको थियो के अरे, हिजोसम्म पाहुना हुनुहुन्थ्यो, आजदेखि परिवार हुनुभएको छ। दुई चारवटा भ्रम चिर्नै पर्नेछ आज, उपयुक्त थलो पनि जस्तो मलाई लाग्छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भने अब खै बागमतीतिर 7वटा सिट जितेर उदाएको पार्टी, सुदूरपश्चिमबाट बर्दियाबाट हेर्दा अलि टाढाको साइनो मात्र स्थापित गर्न सकिने जस्तो यहाँहरूलाई लाग्दो थियो होला पहिला। तर हामी साँच्चीकै, अघि मैले भनिसकेँ, साँच्चीकै राष्ट्रिय दल नाम अनुसारकै आकार, स्वरूप, चरित्र ग्रहण गर्ने क्रममा छौँ। र मैले भन्ने गर्छु, यो रास्वपा भने त खै एउटा निश्चित वर्गको निश्चित भूगोलको मात्रै हो कि भनेर संशय राख्ने वा हामीलाई खिसिट्युरी गर्ने, अलिकति खसाल्न खोज्ने हाम्रा प्रतिस्पर्धी राजनीतिक दलहरूले बनाएको भाष्यलाई बिस्तारै चिरिँदैछ। आज यो ज्वलन्त उदाहरण पनि हो। उहाँहरूलाई मैले भन्ने गर्दछु, आफ्नो व्यस्त तालिकाबाट 10 मिनट समय निकालेर हामीले मधेस झरेर जलेश्वरमा पारित गरेको हाम्रो प्रस्तावनाका दुई चार लाइन मात्रै पढिदिनु भयो भने पनि स्पष्ट हुन्छ नि हामी कुन धरातलमा उभिएका छौँ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थ राजनीतिक प्रस्तावनाको पहिलो लाइन नै म तपाईँहरूलाई पढेर सुनाउँछु। सबै नेपालीको समतामूलक उन्नति, सबै नेपालीको, बागमतीको मात्र होइन, गण्डकीको मात्र होइन, आज त्यत्रो 100मा 6% भन्दा बढी हिस्सा ओगट्ने सम्पूर्ण थारू दाजुभाइ दिदीबहिनीहरू समेत सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी। सुरेन्द्रजीले लिबरल सोसाइटी, लिबरल डेमोक्रेसीको कुरा गर्नु हो, म सहमत छु। हामी लिबरल डेमोक्रेसी मात्र होइन, प्लुरल लिबरल डेमोक्रेटिक पार्टी हो। त्यसैले यसमा सबैजना अटाउनुहुन्छ, ससम्मान हटाउनुहुन्छ विथ डिग्निटी, त्यसको लागि हामी असाध्यै इमान्दार पहल गरिरहेका छौँ। हामीले चौथो दफामा लेखेका छौँ, अप्रिय ऐतिहासिक विरासत, ऐतिहासिक विरासत मात्र होइन, अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध, सबै प्रकारका संरचनात्मक विभेदहरू, स्ट्रक्चरल डिस्क्रिमिनेसन विरुद्ध निर्णायक प्रहार गर्न, डिसाइसिभ चाहिँ प्रहार गर्नको लागि। तर हाम्रो बाटो फरक छ। हामीले भनेका छौँ अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोग। अवसरहरूको हामी इक्वालिटी अफ अपर्च्युनिटीमा विश्वास गर्छौँ। त्यो कैलाली कञ्चनपुरमा जन्मिएको गरिब थारू परिवारको बालबच्चा र काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मेको बालबच्चालाई त्यो सुरुदेखि नै हामीले समान अवसरहरू दिने, शिक्षाबाट होला, पोषणबाट होला, स्वास्थ्यबाट होला, आवासबाट होला, यातायातबाट होला, ती कुराहरूमा राज्यले नै भूमिका खेल्ने हो। त्यहाँ पुनर्वितरण गर्नुपर्छ भने पुनर्वितरण पनि गर्नुपर्ने हो छ। सामाजिक बिमा, सोसियल इन्सुरेन्सका विधिहरूबाट त्यो लेभलिङ the playing field गर्न सक्नुपर्छ भने त्यो पनि गर्ने हो। त्यो सबैमा हाम्रो प्रतिबद्धता एकदम होल हार्टेड, इमान्दार पनि छ। र हामीले तेस्रो बुँदामा पनि भनेका छौँ, नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधता। आज देख्यौँ नेपालको मोनोकल्चर त होइन, यो त बहुसांस्कृतिक मुलुक हो। त्यसलाई हामी सेलिब्रेट गर्छौँ। त्यो धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मानका आधारभूत राजनीतिक सिद्धान्तमा टेकेर नै हाम्रो राजनीति अगाडि बढ्दछ। त्यसैले 10 मिनट समय निकालेर रास्वपा के रहेछ, के गर्न खोजेको रहेछ भनेर पढिदिएका भए, धेरै अल्छी नगरेको भए उहिल्यै छर्लङ्ग हुन्थ्यो धेरै साथीहरूलाई। तर मलाई खुसी लागेको छ, साथीहरूले दस्तावेज पढ्नुभएको छ। अबको यो भुरे टाकुरे सानातिना एकदम रिजनल पोलिटिक्सबाट हाम्रो निर्णायक बिन्दुमा पुग्न सकिँदैन। विराट लक्ष्यहरूको लागि ठुलै पार्टीमा जोडिएर यो अभियानलाई अगाडि लानुपर्छ भनेर जसरी यहाँका अभियन्ताहरू जोडिनु भएको छ, हामीलाई असाध्यै खुसी लागेको छ र यसप्रति हामी इमान्दार रूपमा यी पहलहरू गर्ने नै छौँ। समावेशी ताको विषय लगायत सबैमा हाम्रो कटिबद्धता यथावत नै छ र एउटा फरक बाटो यो सङ्घर्षहरू हुँदै गर्दाखेरि विगत 20-30 वर्षमा हामीले देख्यौँ, यी मुद्दाहरू उठाइएका थिए, उठाइएका विधिहरूप्रति कहिलेकाहीँ हामीले विमति पनि राख्यौँ होला, तर कसरी फरक भयो त भन्दाखेरि म एउटै वाक्य भनेर टुङ्ग्याउन चाहन्छु। अघिल्ला विधिहरू चाहिँ यो हाम्रो सामाजिक सौहार्दतालाई खलबल्याउने खालका थिए जस्तो लाग्छ। जुधाउने, लड्याउने, अलिकति विध्वंसकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो भनेको चाहिँ अलिक फरक छ। हामी सबैलाई जोड्ने सकारात्मक दिशातिर एउटा एसपिरेसनल सोसाइटी, मैले विवेकशील साझाको एकीकरणमा पनि भनेको थिएँ, हामी आकाङ्क्षाको, सकारात्मक आकाङ्क्षाको राजनीति गर्न चाहन्छौँ, पोलिटिक्स अफ एसपिरेसन। हामी द्वेष, घृणा, वितृष्णा, विखण्डन, पोलिटिक्स अफ एन्भी गर्न चाहँदैनौँ। त्यसैले त्यही हो फरक बाटो, पहिलेको र अहिलेको रास्वपाले लिन थालेको सुसंस्कृत राजनीतिको बाटो भनेको यो सकारात्मक ऊर्जाको छ। तर यसो भन्दै गर्दाखेरि फेरि यहाँ प्रब्लम छैनन्, यहाँ विभेद भएको छैन भन्ने कुरा छैन, हामीले त बकाइदा डकुमेन्टमै स्वीकार गरेका छौँ। तर त्यसको सम्बोधन गर्ने बाटो पनि चिडाएर, भिडाएर, लडाएर होइन कि इक्वालिटी अफ अपर्च्युनिटीको माध्यमबाट त्यसको न्यायिक वितरण पनि हुनु पर्यो ती अवसरहरूको, ती अवसरहरूमा न्यायिक पहुँच पनि पुग्नु पर्यो र त्यसको उपयोग र उपभोग पनि सम्मानजनक होस् भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यो सबैको लागि हाम्रो अर्थतन्त्रको आकार पनि ठुलो हुनुपर्दछ, पुनर्वितरण वा सामाजिक बिमाका लागि हाम्रो ढुकुटीको साइज पनि ठुलो हुनुपर्नेछ र त्यसैले हामीले भनेका छौँ सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा हामीलाई विश्वास छ। धनीको खोसेर गरिबलाई बाँड्ने मात्र राजनीति हामीलाई स्वीकार्य छैन। सानो रोटीमा लुछाचुँडी गर्ने पूर्णत वितरणमुखी अर्थ राजनीतिक नीतिप्रति पनि हाम्रो विश्वास छैन। त्यसैले हामी फरक छौँ। समाजलाई जोड्ने, फैलाउने, समृद्ध बनाउने र त्यसका लागि के के आर्थिक र सामाजिक नीतिहरू हामीले अवलम्बन गर्नुपर्ने हो त्यसप्रति कटिबद्ध छौँ। र त्यो सबै गर्नको लागि डाडु पन्यु आफ्नो हातमा चाहिँदो रहेछ। नेपालको वर्तमान संविधानले लेखिदिएको छ, 138 सिट लिएर आऊ, डाडु पन्यु चलाऊ र आफूले चाहेको जस्तो नीति कार्यक्रमहरू गरिदेऊ। हामी त्यही बाटोमा छौँ र आज देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भन्ने गरेर सुरु गरेको अभियानमा असाध्यै समृद्ध संस्कृति बोकेको, लामो समयसम्म सङ्घर्ष गर्नुभएको, शोषित, पीडित, दबाइएको एउटा ठुलो समुदाय जुर्मुराउन खोज्दैछ, उठ्न खोज्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो महान लक्ष्यकोमा होस्टेमा हैस्य गर्नलाई एउटा जुन मैदान उपलब्ध भएको छ, जुन प्रदान गर्न सकिएको छ, त्यसले हामीलाई साँच्चीकै उत्साहित बनाएको छ र हामी आज खुसी छौँ। र म फेरि पुनः दोहोऱ्याउँछु, नेपालको इतिहासमा सामाजिक न्यायका लागि यो ऐतिहासिक दिन साबित हुनेछ। हस्त, धेरै धेरै धन्यवाद, शुभकामना।